आज मे 1 तारिक १३६औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मुलुकभर विविध कार्यक्रम गरी मनाइँदैछ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। आन्दोलनको क्रममा सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोटपछि प्रहरीको कारबाहीमा गोली लागि 7 जना मजदुरको मृत्यु हुँदा आन्दोलन चर्किएर अन्ततः सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरे यता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा यो दिवस मनाउन थालिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा समेत मजदुर सङ्गठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाइरहेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालेको हो। 2046को राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौड्यालले अन्तर्राष्ट्रिय श्रमिक दिवसले विश्वभरिका सम्पूर्ण श्रमजीवीलाई आफ्नो हक, हित, अधिकार तथा स्वतन्त्रताको रक्षार्थ एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौड्यालले स्वदेशी उत्पादनको प्रयोग, श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन आग्रह गर्नुभएको छ। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको एवं श्रमिकको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको उहाँको सन्देशमा उल्लेख गरिएको छ।